नमस्कार अनि जय गोर्खा। गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट आज एउटा भिडियो बनाउन गइरहेको छु। भर्खरै मात्र हामीले अहिले इमर्जेन्सी एउटा भर्चुअल मिटिङ राख्यौँ र एक दुईवटा निर्णय हामीले लिएको छौँ। त्यो के भने, हिजो मात्र बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले सिआइआईको बैठक कलकत्तामा जुन सम्पन्न भएको थियो, त्यो बैठकमा 2019मा लिएको निर्णय 15% चियाबारीको जमिन पर्यटक उद्योगलाई दिने निर्णयको दोबर गरिकन 30% चियाबारीको जमिन जहाँ चिया गाछहरू छैन ती जमिनहरूमा पर्यटक उद्योग व्यापारिक पर्पोजको निम्ति उद्योगपतिहरूलाई जुन दिने निर्णय गरेको छ त्यसको गोर्खाल्यान्ड एक्टिभिस्ट समूह घोर विरोध गर्दछ। किनभने खाली जमिन भनेको कहाँ हो, के हो भन्दाखेरि खाली जमिन भनेको अहिले श्रमिकहरूले प्रयोग गर्दै गरेको आफ्नो जमिन, पहिल्यैदेखि बसेको जमिनहरू नै खाली छ र त्यही जमिन नै सायदै दिने सरकारको मनसाय हो भन्ने हामीलाई लाग्यो र अत्यन्तै आपत्तिजनक विषय हो यो। यसको हामी घोर विरोध गर्छौँ। अब हामी एक्टिभिस्ट समूह, गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको मूल सवाल नै गोर्खाल्यान्ड हो। हामीले अहिलेसम्म कुनै पनि अन्य विषयमा हामीले कुनै कार्यक्रमहरू गरेको छैनौँ। हामीले एकमात्र गोर्खाल्यान्डले मात्रै भारतीय गोर्खाहरूको अनि यो क्षेत्रको गोर्खाहरूको समस्या समाधान गर्छ भनेर हामीले भनेपछि हामीले एकमात्र गोर्खाल्यान्डको सवालमा हामीले काम गरिरहेका छौँ। यसोसले हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो भूमि विवाद, जमिनको जुन समस्याहरू छ, यसको स्थायी समाधान छुट्टै राज्य गोर्खाल्यान्डले मात्रै दिन्छ र यो दिशामा पनि हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। तरै तापनि जबसम्म छुट्टै राज्य गोर्खाल्यान्ड हुँदैन तबसम्म यी जमिनलाई लिएर त काम गर्नै पर्छ, जमिन सुरक्षा गर्नै पर्छ। त्यसको निम्ति हामी वैचारिक रूपमा तयार अहिले भइरहेको छैनौँ अनि हामीले आफूलाई तयार गरेको छैनौँ र हामी यहाँबाट आह्वान गर्छौँ, प्रस्ताव राख्छौँ ती निकायहरूलाई जुन निकायहरूले यसमा काम गर्नु सक्षम छ। ती निकायहरूमध्ये प्रथम त जिटिए प्रशासन, जुन जिटिए प्रशासनको अधीनमा चियाबारी उद्योग नभए तापनि ती क्षेत्रमा बस्ने, बसोबास गर्ने नागरिकहरूको भोट जिटिए प्रशासनमा पर्छ र ती नागरिकहरूको जमिन सिधै खोसिने स्थितिमा आज पुगेको छ र यो जमिन, यो भूभागहरू आज बाहिरको उद्योगपतिलाई दिनुदेखि रोक्नुको निम्ति जिटिए प्रशासनले चाँडोभन्दा चाँडो पदक्षेप लिनुपर्छ, यसको विरोध गर्नुपर्छ। दोस्रो, केन्द्रमा केन्द्र सरकारको प्रतिनिधि जो हाम्रो सांसद विष्टजी हुनुहुन्छ, राज्य सरकारको विधानसभाका प्रतिनिधि हाम्रा 3जना एमएलए निरज जिम्बाजी, हाम्रा बीपी बजगाईजी अनि रुदेन सादा लेप्चाजी अनि तराईको या सिलगढी तराईका अनि उत्तर बङ्गाल क्षेत्रका सम्पूर्ण विधायकहरूले पनि यसको सदनमा अनि सडकमा उहाँहरूले आवाज उठाइदियोस्। साथसाथै चियाबारी श्रमिकहरूको हक अनि अधिकारको निम्ति सङ्घर्ष गर्नुहुने जति पनि चियाबारी सङ्गठन, श्रमिक सङ्गठनहरू छन्, उनीहरूले पनि यसको विरोध गरेर यसको सङ्घर्ष गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। हामी उहाँहरूलाई आह्वान गर्छौँ। चियाबारीमा 5 डेसिमल जबरजस्ती थाप्नु लाउने षड्यन्त्रको विरोधमा जनचेतनामूलक कार्यक्रमहरू गरेर आउनुहुने हाम्रा अत्यन्तै वरिष्ठ अधिवक्ताहरू, अधिवक्ता वीरेन्द्र रसाइली, हाम्रा अधिवक्ता वन्दना राई र उहाँको सहकर्मीहरू र अन्य धेरै एक्टिभिस्टहरू, अन्य धेरै बौद्धिक पक्षकाहरू, संविधान विशेषज्ञहरू, जसले चाहिँ यो भूमि पश्चिम बङ्गालको स्वामित्वमा छैन भन्ने कुराहरू उहाँहरूले गरिरहनु भएको छ। उहाँहरूलाई हामी आग्रह गर्छु, तपाईँहरूले यो मुद्दा कोर्टमा पुर्याउनुपर्छ। कोर्टमा पुर्याएर यो मुद्दालाई चाँडोभन्दा चाँडो स्टे गराउनुपर्छ। र हामीले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले आफै यो मुद्दालाई अगाडि लिएर नगए तापनि यी क्षेत्रमा काम गर्नेहरू जति पनि हाम्रा कार्यकर्ताहरू, जनप्रतिनिधिहरू, पोलिटिसियनहरू हुनुहुन्छ, तपाईँहरूसँग हामी सहकार्यमा काम गर्ने हामी तपाईँलाई वचन दिँदछौँ। हाम्रो भनाइ सुरुदेखि नै हो कि यो सम्पूर्ण क्षेत्रको समस्याको समाधान अनि राष्ट्रिय स्तरमा गोर्खाहरूको चिन्हारी र राजनीतिक सुरक्षाको समाधान छुट्टै राज्य गोर्खाल्यान्डले मात्र दिन्छ। त्यो सङ्घर्ष सँगसँगै यो सङ्घर्ष पनि अहिलेको लागि आवश्यक हामी ठान्दछौँ। र अब उपरान्त राज्यको सङ्घर्ष र यो सङ्घर्षलाई प्यारलल रूपमा पनि हामीले लिएर जानुपर्ने यस समयको माग भएको छ। र यति नै हामी भन्न चाहन्छौँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट कि यो पश्चिम बङ्गालको निर्णय यो हाम्रो निम्ति घातक हो। दिन प्रतिदिन हामीलाई कुनै न कुनै माध्यममा सुनियोजित षड्यन्त्रहरू भइरहेको छ। त्यसले गर्दाखेरि अब सम्पूर्ण जनताहरू नै सचेत भएर यो दिशामा काम गर्नुपर्ने आवश्यक रहेको छ भन्दै तपाईँहरूबाट बिदा लिन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।